जानकारी म गराउँछु, किनकि हामी अब प्रदान गर्दैछौँ jury award, popular award, public choice award र इन्करेजमेन्ट अवार्ड। यो चारवटा अवार्डको उत्कृष्ट 5 हुँदैन। हामी सबैभन्दा पहिला जुरी अवार्डबाट सुरु गर्दैछौँ। कृपया बहिनीहरू यो जुरी अवार्ड ल्याइदिनु होला स्टेजमा।
मन्जु पौडेल एकचोटि स्टेजमा आइदिनुहोस् न।
मन्जु पौडेललाई स्टेजमा बोलाउँदै हुनुहुन्छ माग्ने बुढाले।
एकचोटि त्यो दसैँमा बच्चाहरूले घाँगर यसो गर्छन्, यसो गरेर दसैँमा बच्चाहरूले घाँगर यसो गरेर घुम्छन् नि, घुम्दिनु न एकचोटि,
म बच्चाहरू जीवन त्यही मान्ने, तर म गर्छु, किनकि माग्ने बुढाले भनिसके पछाडि उहाँको वचन राख्न पनि म गर्छु।
फर्र घुम्ने। मेरो घरमा गाडी सोप्ने तिरपाल हराइरहेको थियो, यिनले लाएर आइरहेछ।
माग्ने बुढा भएपछि त्यहाँ रमाइलो कमेडी त अवश्य पनि हुन्छ नै र माग्ने बुढालाई धेरै धेरै धन्यवाद यो कमेडीको लागि। हामी यतिखेर रहेका छौँ।
त्यो तिरपाल पनि निराजनजीकोबाट मागेर लानुभएको थियो उहाँले, विचार गर्नुहोस्।
धन्यवाद, मलाई सम्झाइदिएको, मैले त बिर्सिसकेको थिएँ कहिले माग्नुभयो माग्ने बुढाले भन्ने। अब यतिखेर जुरी अवार्डको पालो भन्नुभयो हुन्छ, कसले लानुहुन्छ जुरी अवार्ड?
जुरी अवार्ड राम भक्त जोजीजु हारमा पनि। जोरदार ताली बजाउँ।
बधाई छ,
एकछिनमा खाजाको व्यवस्था छ त्यहाँ अगाडिपट्टि होटलमा, तिर्ने चाहिँ आफैले हो फेरि।
बधाई छ राम भक्त जोजोज्यूलाई। निकै नै राम्रा गायक हुनुहुन्छ उहाँ।
स्याउका चानाले बजारिया भाउ पाउँदैन स्याउका चानाले। पप गीतका गानाले देउडा गीत हराम लाग्यो पप गीतका गानाले। बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, त्यो हल्ला छ तिमीले, त्यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। र म यति भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु र विशेष गरी धन्यवाद मेरो आदरणीय अङ्कल कृष्ण कणेल अङ्कललाई र सिङ्गो इन्द्रेणी टिमलाई। र यति भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।